आफ्नो भित्री चाहना भएको भएर होला।
अहँ।
हाम्रो फेरि गेम चाहिँ एउटा रियल फाइट हो होइन। सुरु सुरुमा त म उठ्न पनि सकेन क्या, भर्याङहरू हिँड्दाखेरि पनि एकदम यो थाइहरू दुख्ने होइन, एकदम पीडा हुने।
उहुँ। गाह्रो। अहँ, अहँ।
अनि त्यही पनि अब मम्मीले थाहा पाउनुहुन्छ र नजा भन्नुहुन्छ भनेर म चाहिँ त्यो पीडा नै म पोख्दिनँ कि। अनि गुरुले पनि अब त्यहाँ खेल्दै गएँ खेल्दै गएँ खेल्दै गएँ गइसकेपछि जहिले पनि केन्द्रीय डोजोबाट मैले गेम खेल्थेँ।
अहँ।
अनि खासै खेलकुदमा नलागेको भए त इन्डिया पनि पुगिन्थेन, खासै छैन त्यो।
आफै गर्नुपर्ने।
आफै अहिले त म आफैले गरिरहेको छु घरबाट।
उहुँ।
अब मेरो त एउटा इच्छा भयो कराते खेल्ने होइन, अनि पढाइ पनि बिचमा ग्याप भयो।
अहँ, अहँ।
आमा बुवाहरूको सोच चाहिँ धेरै पढोस् होइन।
अहँ। नमस्कार दर्शकवृन्द, शिक्षा सन्देशमा यहाँहरूलाई धेरै स्वागत छ। आज हामी शिक्षा सम्बन्धी क्षेत्रसँग जोडिएको खेलकुद पनि मानिसको लागि अति नै आवश्यक भइसकेको छ र अहिले खेलकुदलाई एकदमै प्रायोरिटी दिँदै धेरै धेरैजनाहरू यसमा जोडिँदै हुनुहुन्छ। यसै सन्दर्भमा कुराकानी गर्न हामीले खेलकुद प्रेमी भनौँ उहाँलाई हामीले चिनाउँदाखेरि पुरुषोत्तम बुढाथोकी हुनुहुन्छ आज हामीसँग। उहाँ खेलकुद क्षेत्रमा कराते विधामा एकदमै पोख्त हुनुहुन्छ। थुप्रै समयदेखि यसमा लगाव उहाँको थुप्रै छ। आउनुहोस् कार्यक्रममा पुरुषोत्तम बुढाथोकीलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
के छ, केमा बित्दैछ दिनहरू?
आजभोलि त यस्तै अब घरमा बस्यो लकडाउनको बेला, भावी योजनाहरू, खेलकुद प्रोग्रामहरू कसरी गर्न सकिन्छ त्यसकै सोचाइमा, अनि बिहान बिहान नियमित एक्सर्साइजहरू गरिन्छ, त्यसरी नै बितिरहेको छ दिनहरू।
लामो समय भइसक्यो नि यो कोरोनाले होइन इफेक्ट बनाइरहेको छ।
हजुर,
यो समयमा घरभित्रै बस्नुभयो?
लगभग 6-7 महिना त हामी घरमै बस्यौँ, बाहिर त निस्केनौँ। अनि त्यसपछि चाहिँ अब अलि पछि लगभग भयो होला 15-20 दिनमा चाहिँ एउटा हामीले महानगरीय प्रहरी वृत्त किर्तिपुरको डिएसपी, उहाँ पनि एउटा खेलकुद प्रेमी हुनुहुन्छ, आदरणीय गुरु पनि मान्छु मैले होइन। उहाँ चाहिँ वेट लिफ्टिङको नेसनल इन्टरनेसनल प्लेयर हुनुहुन्छ होइन। उहाँले चाहिँ ल एउटा प्रोग्राम गरौँ भनेर हामीले सानो फुटसलको प्रोग्राम गऱ्यौँ, राम्रै भयो।
जस्तो हजुरलाई म तपाईँको सुरुवाती दिनहरूमा ढाल्न चाहेँ होइन, तपाईँको सुरुवाती दिनहरू सम्झिन चाहँदाखेरि तपाईँ यो खेलकुद क्षेत्रमा प्रवेश गर्नुभएको समय एकचोटि सम्झिनुहोस् न।
हजुर, यो खेलकुदमा प्रवेश गर्दा चाहिँ म स्कुल लाइफमै पढ्थेँ, सानै थिएँ। अब टिभीहरू हेर्थेँ मैले, के त्यो खेलकुद स्पोर्ट्स प्रोग्रामहरू हेर्थेँ मैले। त्यो स्पोर्ट्स प्रोग्राममा चाहिँ त्यो करातेको त्यहाँ त अब सबै खेलहरू आउँथे, मलाई कराते नै मन पर्यो। अनि नेपालको झन्डा बोकेको, अनि आफ्नो देशको पहिचान होइन, अनि त्यो खेल मलाई एकदम खेल्न मन लाग्यो। अनि घरमा मैले प्रस्ताव राखेँ मम्मीहरूलाई, अनि अब पिटाइ खानुपर्छ, दुख्छ, पीडा हुन्छ, नखेल, पढ्नुपर्छ भन्नुहुन्थ्यो। म चाहिँ अलिक जिद्दी स्वभावको थिएँ, मैले चाहिँ मानिनँ, मैले चाहिँ कराते खेलेरै छोडेँ मैले चाहिँ।
जस्तो हुन त हो नि, मम्मीले भन्नुभएको सही हो नि कुरा।
हजुर, सही हो।
जस्तो खेलकुदमै पनि तपाईँले कराते रोज्नु भएको छैन, यसमा त अब भनौँ न एक अर्काले हान्ने, पिटाइ खाने, दुखाइ सहनु पर्ने हुन्छ होइन र?
हजुर, हजुर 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 हजुर।
तर त्यो तपाईँले अनुभव गर्नुभएको कुरा भनिदिनुहोस् न, यो दुखाइ हो या पीडा हो या यसको इन्जोय हुन्छ नि तपाईँले लिनुभएको, यो सेयर गरिदिनुहोस् न।
आफ्नो भित्री चाहना भएको भएर होला।
अहँ।
हाम्रो फेरि गेम चाहिँ एउटा रियल फाइट हो होइन, यो तेक्वान्दो सितोरियोहरू जस्तो होइन, हाम्रो चाहिँ रियल फाइट हो।
ओके।
हाम्रो चाहिँ कुनै पनि एउटा चेस्ट गार्डहरू, ग्लोभ्सहरू, हेलमेटहरू, हेड गार्डहरू कुनै पनि लगाउँदैन।
अहँ।
हाम्रो चाहिँ एउटा नकआउट सिस्टम हुन्छ। अब सितोरीहरू के को सितोरीहरू तेक्वान्दोहरूको चाहिँ एउटा पोइन्ट सिस्टम हुन्छ होइन, हाम्रो चाहिँ नकआउटै गर्नुपर्ने हुन्छ।
अहँ। अहँ। ओके।
त्यो खेल्दाखेरि चाहिँ खेल्दा अब ट्रेनिङ गर्दा पनि हार्डै गर्नुहुन्थ्यो गुरुले। अनि सुरु सुरुमा त म उठ्न पनि सकेन क्या, भर्याङहरू हिँड्दाखेरि पनि एकदम यो थाइहरू दुख्ने होइन, एकदम पीडा हुने।
गाह्रो। अहँ, अहँ।
अनि त्यही पनि अब मम्मीले थाहा पाउनुहुन्छ र नजा भन्नुहुन्छ भनेर म चाहिँ त्यो पीडा नै म पोख्दिनँ क्या, पोख्दिनँ।
अहँ।
अनि आफैमा दबाएर राखेर चाहिँ अनि खेल्दै गएँ खेल्दै गएँ।
आफैमा दबाएर राख्नुभयो।
अनि गेमहरू टुर्नामेन्टहरूमा चाहिँ भाग लिँदाखेरि चाहिँ अब जस्तै अब यो घुँडाहरूमा, चेस्टहरूमा यो रगतको पोकाहरू हुन्थ्यो होइन। अनि म मम्मीहरूलाई कहिले पनि देखाउँदिनँ कि, किनकि अब मम्मीहरूले त माया हुन्छ नि त आफ्नो छोरालाई, अब निलोहरू हुने, रगतको टाटोहरू हुने, अनि अब कहिले कतातिर फुट्ने होइन। अनि त्यो फुटे पनि हाँसेरै हिँड्थेँ। अनि मम्मीले के भयो भन्दाखेरि पनि होइन केही पनि भएको छैन भनेर त्यो टाइपले खेलेर चाहिँ अब यसरी यहाँ आइपुग्यो भनौँ न।
जस्तो तपाईँले भन्नुभयो नि रगतका फोकाहरू हुने, घाउहरू चोटपटक लाग्ने धेरै हुन्छन् नि त होइन?
हजुर हजुर।
तर कस्तो चिज रोज्नु भए रोजेछु मैले भन्ने कहिले तपाईँलाई गिल्टी फिल भयो?
त्यस्तो गिल्टी फिल भएन।
भएन।
आफूभित्र एकदम चाहना भएर होला, त्यो जति पीडा भए पनि जति दुखे पनि त्यो मलाई फिलिङ नै भएन भएन।
कहिले भएन है?
हजुर।
जस्तो अब भने मैले सुरुवातमा तपाईँलाई यो खेलकुद कुराहरू सोधेँ, जस्तो यो खेलकुदकै कुरामा तपाईँले जस्तो हुन्छ नि सरकारले कुनै इन्सुरेन्स कुनै तपाईँहरूलाई चोटपटक लाग्यो भने मानौ यो खेल खेल्दा खेल्दै कसैको ज्यान पनि जान सक्ने हुनसक्छ नि त होइन, त्यो नसोचेको कुरा हुनसक्छ।
जान्छ।
यसको लागि के छ तपाईँहरूको सुविधा के छ यसमा?
त्यस्तो सुविधा त छैन। हामीले टुर्नामेन्टहरू खेल्दाखेरि त्यो फर्स्ट एडहरू त्यो साधारण होइन त्यो हुन्छ, त्यो बाहेक त त्यस्तो खासै केही हुँदैन।
जस्तो खेल खेल्दा खेल्दै मानौ कुनै व्यक्तिको ज्यानै गयो भने त्यसको भागीदार को छ त?
हजुर। अब त्यसको भागीदार त त्यो आफै हो होइन, स्वयं आफै हो।
स्वयं।
अब राज्यले पनि अब केही सहानुभूति त दिन्छ होला अब, किनकि अब नेपाल भनेर उ गरिरहेछ होइन, र त्यस्तो त खासै
अहिलेसम्म यस्ता केसहरू परेको छ?
केसहरू मैले हेटौँडामा बक्सिङ खेल्दाखेरि सुनेको छु मैले।
सुन्नुभएको छ, परेको छ यस्ता केसहरू है?
हजुर। बित्नुभएको, खेल्दा खेल्दै बित्नुभएको।
अनि त्यसको लागि कुनै सरकारी सहयोग आएको थियो या थिएन?
त्यो सरकारी सहयोग त सायद त्यति थाहा ज्ञान भएन होइन, त्यो नहुन पनि सक्छ। यो राज्य यही हो, राज्य व्यवस्था ठिक भएको भए होइन खेलाडीहरू किन पीडामा हुन्थे।
जस्तो तपाईँ खेलकुदको क्षेत्रमा लागेर यत्रो वर्ष बिताइसक्नुभयो होइन, तपाईँको त्यो एक्सपिरियन्समा तपाईँले भोग्नुभएका समयहरू कस्ता कस्ता थिए, कस्ता कस्ता समयहरू भोग्नुभयो, कस्तो कस्तो गर्नुभयो स्ट्रगल, एकचोटि त्यो सेयर गरौँ न।
हजुर हजुर। स्ट्रगल त कुरै नगरौँ। स्ट्रगल त अब आफूलाई इन्ट्रेस्ट लाग्यो होला होइन, घरैबाट स्ट्रगल गर्नुपऱ्यो। किनकि सुरुमा त म मम्मीहरूलाई पनि नभनिकन गएको हो खेल्नलाई होइन। अब खेल्ने क्रममा अब धेरै अब यतातिर भनौँ न डोजो थिएन होइन, अनि कहाँ खेल्ने भन्ने हुन्थ्यो, जे कुरो पनि एउटा कनेक्सन गराइदिनु हुनु पऱ्यो नि त होइन। अब रङ्गशालामा खेल्ने भन्ने थाहा थिएन, अब हामी त सानै, अनि घरै नजिक एउटा गुरुले खेलाउनुहुन्थ्यो, त्यहाँ खेलेँ मैले। त्यहाँ खेलिसकेपछि केही समय डोजो चलाउनु भयो, त्यसपछि बन्द गर्नुभयो, उहाँले चलाउनु भएन, आफ्नो कामकाजमा लाग्नुभयो। अनि त्यसपछि चाहिँ म रङ्गशाला खेल्न गएँ। रङ्गशाला खेल्न गइसकेपछि राम्रैसँग खेलेँ, गुरुहरूले पनि माया गर्नुहुन्थ्यो। त्यहाँ ब्रान्च चिफ हुनुहुन्थ्यो लक्ष्मण कुमार श्रेष्ठ, उहाँले एकदम माया गर्नुहुन्थ्यो। खेल्दै गएँ खेल्दै गएँ। अनि म जहिले पनि टुर्नामेन्टमा भाग लिँदाखेरि केन्द्रीय डोजोबाटै भाग लिन्थेँ मैले।
ओके।
अनि खेल्दाखेरि धेरै दुःखहरू त भइहाल्छ। अब कहिले अब स्कुल लाइफमा गोजीमा पैसा हुँदैन होइन, अनि घरदेखि रङ्गशालासम्म दौडेर पनि पुगिन्थ्यो। अनि खेल्ने क्रममा अब त्यहाँ त अब साथीहरू पनि अलिकति त्यो हानथाप गर्ने, को माथि जाने को खेल्ने होइन भन्ने हुन्थ्यो। अब नजिकैको भनौँ न, अब त्यस्तो नाम त नभनौँ, स्ट्रगल मलाई चाहिँ त्यो राम्रो खेलेर होला यो माथि नजाओस् भन्ने टाइपले गुरुले नभनेको कुरा पनि तँलाई अब गुरुले रेस्ट्रिकेट गर्ने भनेको छ, त्यस्ता कुराहरू पनि आयो।
त्यस्ता कुराहरू पनि आए।
म केही समय त्यहाँ खेल्न पनि गइनँ। अनि खेल्न नगएपछि अब त्यो कुरा सुनियो, सुनेपछि अनि मैले बक्सिङ खेल्न गएँ होइन। अनि बक्सिङ खेल्दाखेरि मलाई पुलिस क्लबमा खेलाउनुहुन्छ आदरणीय ओम मास्के गुरु होइन, उहाँले राम्रैसँग खेलाउनु भयो। मैले बक्सिङको टुर्नामेन्टहरू पनि खेलेँ, तर त्यो पार्टिसिपेट मात्र भएँ होइन। धनबहादुर राणाले पनि खेलाउनु भयो मलाई बक्सिङ, राम्रोसँग खेलाउनुहुन्थ्यो, माया ममता दिएर खेलाउनुहुन्थ्यो। तिमी बक्सिङ नै खेल भन्नुहुन्थ्यो। अनि पछि गुरुले मलाई, म एक्लै रङ्गशाला त्यो ट्र्याकहरूमा ट्रेनिङ गरिरहँदा मलाई गुरुले भेटेर त किन नआएको भन्दाखेरि त्यो भनेकै होइन रहेछ क्या। त्यो त मलाई त त्यहाँबाट नखेलोस्, माथि नपुगोस् होइन, यो किर्तिपुरमा एउटा परिचित नहोस् भन्ने टाइपले त्यो खुट्टा भनौँ तान्ने प्रविधि गरेर रहेछ भन्ने भयो नि त। अनि म फेरि त्यहीँ खेल्न गएँ,
जस्तो भनौँ न तपाईँले गर्नुभएका स्ट्रगलहरूमा तपाईँले एकदमै सम्झिन लायक क्षण कुन चाहिँ क्षण मैले सम्झिन लायकको छ भन्ने कुनै क्षणहरू?
त्यो गेम खेल्या भनौँ
गेम खेलेकै क्षणहरू भनिदिनुहोस् न, टुर्नामेन्ट गरेका।
टुर्नामेन्ट। गेम खेल्ने क्रममा त पहिला हजुर।
यो लामो समय भइसक्यो नि त होइन, यो बिचको तपाईँको एकदमै सबैभन्दा इम्पोर्टेन्ट लाग्ने तपाईँलाई मैले यो चाहिँ मेरो लागि जिन्दगीको एकदमै यादगार छ भन्ने कुनै पल?
अनि गुरुले पनि अब त्यहाँ खेल्दै गएँ खेल्दै गएँ खेल्दै गएँ, गइसकेपछि जहिले पनि केन्द्रीय डोजोबाट मैले गेम खेल्थेँ। अनि एउटा सम्झिने लायक गेमहरू चाहिँ धेरै छ होइन।
उहुँ,
अनि रङ्गशालामा चाहिँ प्राय नेपालमा भनौँ न यहाँ पहिला चाहिँ राजाहरूको जन्मोत्सवमै गेमहरू प्राय भइरहन्थ्यो।
उहुँ, अहँ,
अनि वीरेन्द्र वीर विक्रम शाहदेव जन्मोत्सवको फुल कन्ट्याक्ट क्योकुसिन कराते टुर्नामेन्ट भनेर हुन्थ्यो होइन।
उहुँ, उहुँ।
अनि मेरो गुरु लक्ष्मण कुमार श्रेष्ठ, उहाँ चाहिँ अहिले यो दुनियाँमै हुनुहुन्न होइन, यो संसारमै हुनुहुन्न उहाँ, हामी सबैलाई छोडेर जानुभयो, दुःखद निधन भयो होइन।
ओके।
अनि गुरु स्टेजमा बस्नुहुन्थ्यो, मेरो अपोनेन्ट चाहिँ एकदम स्ट्रङ थियो क्या, म चाहिँ सानो फुच्चे टाइपको थिएँ।
उहुँ, अहँ,
अनि जापानिज एम्बेसडर पनि चिफ गेस्ट हुनुहुन्थ्यो, अनि सूचना तथा सञ्चार मन्त्री टङ्क ढकाल हुनुहुन्थ्यो होइन। उहाँहरू चाहिँ गुरुहरू सबैजना स्टेजमा गेस्ट भएर बसिरहनु भएको थियो। अनि उसले चाहिँ जसलाई पनि किक हान्दाखेरि नकआउट हान्थ्यो उसले होइन।
उहुँ,
अनि म त सानो फुच्चे, अब यो गुरुलाई पनि माया भयो, अनि गुरुले मलाई स्टेजमा बोलाउनु भयो, अनि त सक्छस् भन्नुभयो होइन। यसले एकदम राम्रो फाइटर हो, त नखेल छोड भन्नुभयो गुरुले चाहिँ, मायाले भनेको त्यो चाहिँ होइन।
अहँ,
अनि होइन गुरु, उसले दुई हान्छ भने त म एक त हानिहाल्छु नि भनेर धेरै उसलाई टेक्निकहरू लगाएर त्यसलाई मैले जित्यो होइन।
उहुँ,
अनि जित्दाखेरि गुरुहरू एकदम खुसी हुनुभयो क्या।
अहँ।
अनि त्यो बेला मिडियाहरू पनि जस खुसी लाग्यो मलाई,
सहयोग गर्नुभएको थियो।
गुरुहरूले सहयोग गर्नुभयो। त्यसपछि जहिले पनि अब राम्रोसँग ट्रेनिङ गर, खेल डोजोको जिम्मा तँ लि भनेर मलाई चाबी पनि सुम्पिनु भएको थियो।
ओके। यो कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लाग्नुभएको? करिब करिब?
यो क्षेत्रमा लागेको त म 52 सालदेखि नेपाल क्योकुसिन करातेमा जोइन भएको।
उहुँ,
बिचमा मेरो खेलकुद ब्रेक भयो।
ओके।
जब म आरआर कलेजमा जोइन हुन पुगेँ ब्याचलरमा होइन, अनि त्यसपछि चाहिँ त्यहाँ पोलिटिकल प्रभाव पऱ्यो।
अह, अह, अह,
अनि पोलिटिकल प्रभाव परेपछि अहिले अब नढाँटिकन भनौँ न होइन, तत्कालीन नेकपा माओवादी त्यसमा चाहिँ आबद्ध भएर म धेरै घर छोडेर हिँडेँ मैले होइन।
उहुँ, अह, अह,
अनि त्यसमा चाहिँ मेरो खेलकुद पनि ग्याप भयो क्या, ग्याप भयो।
ओके।
त्यति बेला चाहिँ एउटा परिवर्तनको नाराहरू बोकेर होइन, आमूल परिवर्तन गर्ने, यो सबै व्यवस्था ठिक छैन भनेर हामी युवाहरू पनि हिँड्या हो नि त होइन।
उहुँ, उहुँ। अह, अह।
आखिर त्यो व्यवस्था त पर्नु भयो, परेँ म केही समय, केही वर्ष त म त्यसमै उभिएरै हिँडेँ म।
तपाईँ पनि त्यसमा पर्नुभयो। केही समय त्यसमा पर्नुभयो। ओके।
हाम्रो अब प्रचण्ड चाहिँ यहाँ उठ्दाखेरि यो 10 नम्बर क्षेत्र उठ्दाखेरि त हामी त लडेरै हिँड्यौँ, हामी जिताएर पनि हिँडेको।
अह।
अनि त्यसपछि अब हाम्रो युवाहरूको त्यो सोचेको जस्तो व्यवस्था खेलकुदमा होइन, शिक्षामा पनि कुनै परिवर्तन छैन नि।
उहुँ, उहुँ। अह, अह,
शिक्षा, स्वास्थ्य, खेलकुद यो त नेपाली जनताले चाहिँ निःशुल्क पाउनु पऱ्यो नि त होइन, रोजगार होइन।
अह,
त्यो कुनै व्यवस्था भएनपछि मलाई पनि एकदम बिचमा फ्रस्ट्रेसन भएँ म।
अह,
अनि केही समयपछि मैले पोलिटिकल छोडिदिएँ।
अह।
छोडेर म घरमै बसेँ, सोचेर बस्थेँ अब यो पोलिटिकल लाइनभन्दा बरु खेलकुद नै ठिक हुन्छ, आफ्नो करियर मेरो त एउटा मैले एउटा खेलकुदमा केही गर्छु भनेर लागेको हो नि त।
उहुँ, उहुँ।
यो आमाहरूलाई पनि मैले आमाको कुराहरू मेरो भनौँ न जन्म दिने आमाको कुराहरू पनि कसैको कुरा नसुनेर म त खेलकुदमा घुमेको मान्छे, मेरो त एउटा ट्र्याकमा हिँडेको मान्छे त मैले त मान्छेले नै मेरो दिमाग घोटेर मेरो ट्र्याक चेन्ज गरिदिएको हो नि त।
अह, अह।
अब यही ट्र्याकमा म लाग्नुपर्छ भनेर म खेलकुदमा फेरि जोइन भएको हो।
ओके। जस्तो तपाईँले सम्झिन लागेको क्षण सँगसँगै तपाईँलाई यस क्षेत्रमा प्रेरणादायी व्यक्तिहरू हुनुहुन्छ होला नि, तपाईँका लागि सहयोगका हातहरू आउने को व्यक्ति हुनुहुन्छ जसले गर्दा हुन्छ नि तपाईँलाई फिल हुन्छ नि, यो उहाँको साथले गर्दाखेरि म यहाँसम्म पुग्न सफल भएँ भन्ने कोही हुनुहुन्छ?
हजुर हजुर हजुर।
सम्झिनुहोस्।
सुरुमा त मेरै अब भनौँ न होइन, सावित्री ढकाल बुढाथोकी मेरो मम्मी हुनुहुन्छ होइन।
उहुँ, उहुँ, अहँ,
अनि त्यसपछि मेरो किर्तिपुरमै हुनुहुन्छ एकजना दाइ वीरेन्द्र साके, उहाँले पनि धेरै मलाई धेरै नै सहयोग गर्नुभएको छ होइन।
उहुँ, अहँ, उहुँ,
धेरै मान्छेहरू राम्रो राम्रो मान्छेहरू चिनाउने, राम्रो गर्नुपर्छ भन्ने, एउटा समाजमा परिवर्तन गर्नुपर्छ भन्ने होइन।
अहँ,
अनि खेलकुदलाई पनि मलाई मेरो पनि अब सपोर्ट गर्नु, खेलकुदमा मलाई थाइल्यान्ड जाँदाखेरि पनि दाइले चाहिँ मलाई टिकट हालिदिनु भएको थियो होइन, किन ढाँट्ने, म ढाँट्दिनँ होइन।
उहुँ, अहँ, अहँ,
उहाँले चाहिँ मलाई धेरै सपोर्ट गरेर तिम्रो राम्रो बाटोमा हिँड, नराम्रो बाटोमा नहिँड, हाम्रो साथ छ, सपोर्ट छ भनेर आजसम्म पनि उहाँले साथ दिनुभएको छ होइन।
उहुँ,
जो व्यक्तिबाट भनौँ न जसले मलाई खेलकुदमा जन्मायो, जसले मलाई खेलकुदमा हात समायो, खुट्टा समायो होइन, उहाँहरूबाट मलाई त्यस्तो सहयोग भएन होइन।
उहुँ,
कमसेकम बोल्दाखेरि पनि एउटा खुल्ला हृदयको साथ बोलेको भने त्यो हो क्या त्यो खुसी भनेको।
हुन्थ्यो। अहँ,
तर मान्छे अगाडि बोल्ने होइन, अनि पछाडिबाट चाहिँ त्यो कसरी यसलाई सिद्धाउन सकिन्छ, कसरी सिद्धाउने भनेर त्यो वातावरण चाहिँ क्रिएट भइरहेछ होइन, त्यसमा चाहिँ म जोगिएर हिँडिरहेको छु अहिले पनि।
हजुर। वातावरण।
आफूले कसरी को मान्छेसँग सङ्गत गर्दाखेरि, को मान्छेसँग बोल्दाखेरि खेलकुदलाई नै किर्तिपुरमा एउटा राम्रो गर्न सकिन्छ भनेर त्यस्तो व्यक्तिहरू जस्तै अब मैले भनिहालेँ वीरेन्द्र शाक्य हुनुहुन्छ। अनि त्यसपछि महानगरीय प्रहरी वृत्तमा डाक्टर मेघबहादुर खत्री हुनुहुन्थ्यो डिएसपी होइन, यहाँ किर्तिपुर छन्जेल उहाँ डिएसपी हुनुभयो, पछि प्रमोसन भएर एसपी हुनुभयो, अहिले रिटायर हुनुभयो होइन। उहाँले पनि मलाई धेरै प्रेरणा दिनुभयो। जस्तै अब डिएसपीकै कुरा गरौँ भने राजन चापागाई अनि अनिल खड्काहरू होइन, सबैले मलाई त्योभन्दा अगाडिको पिरियडमा त म त एकदम पीडामा परेको हो नि त, मलाई त कसरी हुन्छ फसाउने होइन, यसलाई राम्रो यसको नाम चलिरहेको छ, अब यसलाई चाहिँ कसरी डोमिनेट गऱ्यो भने यो फिल्डबाट हट्छ भनेर मलाई धेरै नै एउटा त्यो वातावरण भएको थियो। त्यो वातावरणबाट चाहिँ मलाई एकदम मुक्त गरिदिने चाहिँ होइन वीरेन्द्र दाई हुनुहुन्छ। अनि अब डिएसपी किर्तिपुरको त मलाई सधैँ साथ छ, त्यसबाट चाहिँ मलाई धेरै हौसला मिलेको छ।
जस्तो मैले हजुरलाई खेलकुदको क्षेत्रमा के सोध्न चाहेँ भन्दाखेरि यो स्ट्रगल छ होइन, एकदमै ज्यान दिएर लाग्नुपर्ने समय पनि होइन, खेलकुदमा लागिसकेपछि अरू क्षेत्रमा समय दिनलाई पनि अलिकति कठिनाइ छ होइन, साथसाथै आफ्नो जीवनयापन त चाहियो नि, यसको लागि खेलकुदमा मात्रै आफ्नो जीवन दिएर अगाडि आफ्नो जीवनयापन गर्न सहज छ?
हजुर। कठिनाइ छ। हजुर। त्यो सहज छैन।
कसरी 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 लगिराख्नु भएको छ त यसलाई तपाईँले चाहिँ?
मैले कुनै ठाउँ मैले काम पनि गरिरहेको छु होइन, अनि प्लस चाहिँ मलाई मम्मीले पनि सपोर्ट गर्नुहुन्छ, अनि त्यसरी नै चलिरहेछ।
जस्तो अब खेलकुदको क्षेत्रमा लाग्ने थुप्रै हुनुहुन्छ अहिले होइन, खेलकुद प्रेमीहरू धेरै उब्जिनु भएको छ कि अहिले होइन, ठाउँ ठाउँमा सबैजनालाई इन्ट्रेस्ट भइरहेको छ कि, अनि र एउटा केटाकेटी नै नभनौँ सबैजना नै खेलकुदलाई एकदमै साथ सहयोग लिएर जानुपर्छ अगाडि, यसमा हामी पनि आबद्ध हुनुपर्छ भन्ने धेरैजना हुनुहुन्छ नि त होइन।
हजुर। हजुर। अहिले चाहिँ खेलकुद। हजुर हजुर।
उहाँहरूलाई चाहिँ यो खेलकुदको मैदान भनेको कस्तो चिज हो भनेर चिनाउन चाहनुहुन्छ?
खेलकुदको मैदान भने त खेलकुद एकदम भास्ट छ होइन, त्यो भित्र पसेपछि मात्रै थाहा हुन्छ क्या बल्ल यो खेलकुद भनेको के हो भने कसरी स्ट्रगल गर्नुपर्छ होइन, अनि चुनौतीहरू कति आउँछ, अनि कसरी यसलाई चाहिँ त्यो आफूले सोचेको ठाउँसम्म पुऱ्याउन सकिन्छ भनेर त्यो पुरै त्यो भित्र पसेपछि मात्रै थाहा हुन्छ। मलाई पनि थाहा थिएन यति धेरै स्ट्रगल हुन्छ भनेर।
त्यसो के भन्नुहुन्छ त उहाँहरूलाई, तपाईँ यो क्षेत्रमा आउन चाहनुहुन्छ भने कस्तो कस्ता यस्ता यस्ता तपाईँले सुनाइसक्नुभयो नि, यति धेरै प्रब्लमहरू क्रिएट हुन्छन्, यति धेरै प्रब्लमलाई अँगाल्दै बाटो खोज्दै हामी अगाडि बढ्नुपर्छ भने तपाईँहरू यहाँ आउनलाई स्ट्रङ हुनु पऱ्यो नि त होइन, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
उहाँलाई के सुझाव दिन्छु भने आफूमा भित्र पहिला लगाम हुनुपऱ्यो होइन, आफूमा भित्र जोस जाँगर हुनुपऱ्यो, इच्छा हुनुपऱ्यो होइन। त्यो इच्छा हो भने कहीँबाट पनि त्यो दबिँदैन क्या, त्यो आफ्नो इच्छा जसरी पनि पुरा हुन्छ। अनि आफूलाई सपोर्ट गर्ने मान्छेहरू भनौँ न, व्यक्तिहरू हुनुपऱ्यो। सहयोग भन्नाले त्यो पैसा मात्रै सहयोग होइन क्या, उसले राम्रो एउटा वातावरण होइन, भित्री मनदेखि उसले चाहिँ एउटा उसको सरसल्लाह पनि एकदम त्यो पनि एउटा पोजिटिभ नै सहयोग हो क्या। त्यो सबै कुरा भयो भने एउटा खेलकुदलाई चाहिँ अगाडि लान सकिन्छ।
जस्तो अघि नै तपाईँले कुरा निकाल्नु भएको थियो कि तपाईँ विदेशको कुरा थोरै निकाल्नु भएको थियो, जस्तो तपाईँ यो क्षेत्रमा लागेर कतिवटा देशहरूमा आफ्नो नेपालको नाम राख्न सफल हुनुहुन्छ त?
हजुर। विदेश जाने क्रममा त सुरुमा त अब खेलकुदैबाट भनौँ न नेपालका विभिन्न ठाउँहरूमा विभिन्न जिल्लाहरूमा त्यो पार गर्दै होइन खेलेँ, अनि नाम पनि चल्यो भनौँ न, नाम पनि चलाएँ होइन। किर्तिपुरमा यो किर्तिपुरको पुरुषोत्तम बुढाथोकी चाहिँ कराते किकबक्सिङको फाइटर हो भनेर सबैले नै चिन्नुहुन्छ अहिले पनि होइन।
हजुर हजुर।
अब जस्तै अब यो किर्तिपुर त नगरपालिका ठुलो छ होइन, जहाँ पनि यो पुरुषोत्तम बुढाथोकी चाहिँ राम्रो खेलाडी हो भनेर चिन्नुहुन्छ उहाँले। अनि इन्टरनेसनल रूपमा चाहिँ जब म पोलिटिकलबाट ब्याक भएँ होइन, त्यसपछि खेल्ने नै क्रममा मैले ग्रान्ड मास्टरहरू चिनेको थिएँ। तर खेलकुदबाट बाहिर जानलाई चाहिँ एउटा सिलेक्सन चाहिँ हुनुपर्छ होइन, सिलेक्सन चाहिँ हुनुपर्छ। अब कि चाहिँ अब एउटा संस्थामा, एउटा डोजोमा, एउटा एसोसिएसनमा होइन, त्यहीँ भयो भने चाहिँ त्यो त अब त्यहाँ चाहिँ अब त्यो सिलेक्सनहरू हुनुपर्छ, त्यो सिलेक्सन पार गरेपछि बल्ल जाने हो होइन। मैले त त्यो सबै चिज छोडिसकेँ नि त, मलाई त्यहाँबाट सहयोग नभएर मेरो आफ्नै गुरुहरूबाट पनि भनौँ न त्यो चिज नभएर म पोलिटिकलबाट पनि ब्याक भएर त्यसपछि फेरि मैले खेलकुदलाई अगाडि अँगालेर जानुपर्छ, मेरो खेलकुदबाटै मेरो करियर जुन चिज मैले गर्छु भनेको छ त्यो चिज मैले पुरा गर्नुपर्छ भनेर बिचमा मेरो होस आएर होस खुलेर होइन, पोलिटिकलबाट त म बिग्रिएको हो नि त केही समय त, मेरो टाइमहरू सब लस्ट भयो। अनि फेरि खेलकुदमा लाग्नुपर्छ भनेर मैले ग्रान्ड मास्टरहरूसँग कुरा गर्थेँ। हाम्रो पनि एउटा संस्था छ एउटा क्योकुसिनकै ब्रान्च छ होइन, त्यसको हेडक्वार्टर चाहिँ जापान हो।
अँ,
त्यसको ब्रान्चहरू चाहिँ वर्ल्ड वाइज नै छ। त्यो वर्ल्ड वाइज मध्येमा एउटा नेपाल पनि हो। अहिले चाहिँ हाम्रो रजिस्टर गरेको छैन।
अँ,
त्यो रजिस्टर गरेपछि त हाम्रो पनि सेलेक्सन विधिबाटै त्यो जाने त्यो प्रक्रिया नै हो होइन। अहिलेसम्म त्यो सेलेक्सनहरू त्यो रजिस्टर नगर्दाखेरि अब रजिस्टर गर्न पनि एउटा पोलिटिकल पावर लाउनु पर्ने होइन, एउटा दुःखको कुरा क्या। अब कोही मान्छेले पढ्यो होइन, धेरै पढ्यो भने त उसले त एउटा त कलेज त खोल्न पाउनु पऱ्यो नि होइन, एउटा स्कुल त खोल्न पाउनु पऱ्यो नि बिना पोलिटिकल।
अँ,
उसले आफ्नो एउटा फाइल लगेर त एउटा खेलकुदको मन्त्रालयमा त्यहाँ गएर त उसको भनौँ न फाइलहरू सबै चिज हेरेपछि त त्यो हुनु पऱ्यो नि।
अँ,
तर बिना पोलिटिकल त्यो नहुने भएर हामीले पनि एउटा कसको सहारामा दर्ता गर्ने भनेर हामीले पनि त्यो खोजी परिरहेछौँ होइन। त्यो दर्ता गरेपछि हाम्रो पनि नेपालको यो अधिराज्यभरि नै त्यसको ब्रान्च हुन्छ, अनि त्यसको हेडक्वार्टर काठमाडौँ हुन्छ होइन। अनि त्यसपछि हामीले सेलेक्सन गरेर लाने हो। अहिले चाहिँ सेलेक्सन नगर्दा चाहिँ म अहिले चाहिँ म आफै प्लेयर भएर खेलिरहेको छु।
ओके। जस्तो त मैले सोधेँ नि हजुरलाई, तपाईँ कति देशहरू घुम्नु भएको छ नि सम्झिन, जस्तो नेपालको नाम राख्न एकदम सफल हुनुभएको देशहरू सम्झिनुहोस् न।
देशहरू चाहिँ देशहरू चाहिँ थाइल्यान्डमा म दुईचोटि चाहिँ मैले मुए थाई बक्सिङ पनि खेलेँ होइन।
अँ,
त्यहाँ चाहिँ राम्रो राम्रो गेम प्रदर्शन गरेँ, किनकि त्यो मुए थाई पनि मेरो लागि फर्स्ट त्यो गेम थियो।
अँ,
त्यो क्योकुसिन करातेभन्दा छुट्टै एउटा भाषा, छुट्टै छुट्टै विधिबाट खेल्ने गेम हो त्यो। अनि थाइल्यान्डकै दुईचोटि त मुए थाई खेल्न गएँ। त्यसपछि थाइल्यान्डकै पतयामा म वर्ल्ड कुमाइते च्याम्पियनसिप खेल्न गएँ होइन।
उहुँ,
त्यहाँ पनि मैले राम्रै खेलेँ। जस नेपालमा पनि यतिको खेल्दो रहेछ, नेपालमा त खासै गुरुहरू छैन।
अँ, उहुँ,
खेलकुदलाई त आफ्नो इच्छाले खेल्ने हो, भए खेल्ने नभए नखेल्ने होइन।
अँ,
एउटा गुरु नै राखेर अनि त्यो त छैन नि त।
अँ,
अनि त्यसपछि भियतनाम गएँ, भियतनाममा चाहिँ काँस्य पदक ल्याएँ होइन, त्यहाँ पनि राम्रै भयो।
अँ,
हङकङ गएँ, हङकङमा बेस्ट फाइटर भएँ करातेमा।
अँ,
अनि कोरिया गएँ, अनि पोर्चुगल गएँ, पोल्यान्ड गएँ, चाइना गएँ, अनि कम्बोडिया गएँ होइन। अब इन्डिया त अब छिमेकी राष्ट्र भइहाल्यो होइन।
अँ,
अनि खासै खेलकुदमा नलागेको भए पो त इन्डिया पनि पुगिन्थेन। अनि भुटान गएँ, जाने क्रम जारी छ अझै।
अँ, अँ। जस्तो तपाईँ यसरी विदेश जाने आउने क्रम भइराख्दा हुन्छ, यसको लागि सहयोग आफू स्वयंबाट हो या कुनै क्षेत्रबाट तपाईँलाई सहयोग हुन्छ?
सहयोग त खासै छैन त्यो, आफै अहिले त म आफैले गरिरहेको छु घरबाट।
आफै गर्नुपर्ने? उहुँ।
अब मेरो त एउटा इच्छा भयो कराते खेल्ने होइन, अनि पढाइ पनि बिचमा ग्याप भयो।
अँ, अँ,
आमा बुवाहरूको सोच चाहिँ धेरै पढोस् होइन, बुवा मम्मीहरूको इच्छा चाहिँ पढाइमा लगानी गरेर एउटा अलि छुट्टै ढङ्गको भनौँ न त्यो एउटा शिक्षित मान्छे बनोस् भन्ने थियो।
अँ,
तर आफूलाई पुग्ने शिक्षा त छ होइन, तर शिक्षामा खर्च नगरेको भनौँ पैसा मम्मीहरूले चाहिँ अब खेलकुदबाट राम्रो गर, खेलकुदबाट नाम कमा भनेर मम्मीहरूले बाहिरतिर जाँदाखेरि टिकटहरू हालिदिनुहुन्छ।
अँ।
त्यसरी चाहिँ म जान्छु बाहिर, खेल्छु आउँछु।
जस्तो यही कुरा गर्दाखेरि तपाईँलाई लाग्छ नि खेलकुद क्षेत्र, यो खेलकुद भनेको खेलकुद मैदानमा सरकारी सहयोग, सरकारी हातहरू कसरी आउँदा हुन्थ्यो, के गरिदिए हुन्थ्यो भन्ने छ?
हजुर। सरकारी त जहाँ पनि अब पोलिटिकल एउटा प्रभाव छ होइन।
अँ,
अनि रङ्गशालामा भनौँ न खेलकुद परिषदमा सदस्य सचिव नियुक्ति अनि यो खेलकुद मन्त्रीहरू नियुक्ति गर्ने त त्यो पोलिटिकलै नै हो।
अँ,
उनीहरूको पोलिटिकल मान्छे नै त्यहाँ लिडरहरू पठाउने हुन्छ होइन।
अँ, अँ,
अनि उनीहरूले चाहिँ आफ्नै मान्छेहरूलाई जो एउटा बाहिरतिर गयो त्यो टुर्नामेन्टहरू भयो भने टिकटहरू हालिदिने, अब आफ्नै नातागोता आफ्नै त्यो नजिकको कार्यकर्ता होइन, त्यस्तो मात्रै छ।
अँ,
हामी त त्यो परेनौँ अहिले, हामी त एउटा न्युट्रल छौँ होइन, हामी कतै पनि छैनौँ।
उहुँ, उहुँ।
अनि त्यसरी त्यो गर्नुभन्दा अनि हामीले चाहिँ आफैले खर्च गरिरहेको छ अहिले चाहिँ खेलकुदलाई चाहिँ।
त्यो के गरिदिए हुन्थ्यो भन्दाखेरि तपाईँलाई चाहिँ यो चाहिँ गरिदिए हुन्थ्यो भन्ने पोइन्ट आउट केही कुराहरू?
यो गरिदिए हुन्थ्यो भन्दा पनि अब खेलकुदमा होइन, अझ यो खेलकुदले खेलाडीहरूलाई राम्रो गरिदिए त होइन, नेपालमा त खेल्ने इच्छा भएका विकट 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 ठाउँमा त कति छ नि होइन।
अँ, धेरै निस्किन्छन्।
हामी पनि कराते खेल्न के गर्नुपर्छ, बक्सिङ खेल्न के गर्नुपर्छ, कति चुनौतीहरू पार गर्नुपर्छ भने राज्यले सबै ठाउँमा चाहिँ खेलाडीहरूलाई राम्रो व्यवस्था गर्यो भने अनि बाहिरतिर विदेशतिर गेमहरू टुर्नामेन्ट हुँदाखेरि टिकट पनि राज्यकै परिषदले नै हालिदियो भने उसलाई धेरै राम्रो, देशको नाम चाहिँ धेरै नै माथि पुग्छ।
अँ, उहुँ। कार्यक्रमको हामी अन्त्य अन्त्यमा पुगिसकेका छौँ होइन।
हजुर
तपाईँले यो खेलकुद मैदान, खेलकुद भनेको के हो, यसमा लाग्दा कति कठिनाइहरू छन् होइन, यसलाई कसरी हामीले आफूसँग अँगालेर लान सहज छ छैन, एकदम प्रस्ट्याइदिइसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
तपाईँको भावी योजना अब के छन्?
मेरो भावी योजना त मैले तपाईँलाई पहिला पनि भनेँ होइन, एउटा हामीसँग दुईवटा संस्था छ, एउटा फुटसल हो होइन, इन्टरनेसनल फुटसल एलायन्स भन्ने छ, त्यसको हेडक्वार्टर अस्ट्रेलियामा छ।
अह। उहुँ। अह।
अनि अर्को चाहिँ हाम्रो क्योकुसिनको एउटा ब्रान्च छ, त्यो चाहिँ करातेहरूको प्रायः हेडक्वार्टर त जापानमै हुन्छ।
अह।
अनि हाम्रो जापानको हेडक्वार्टरको हाम्रो एउटा ब्रान्च छ, त्यसलाई त्यो दुइटालाई दर्ता गर्ने अनि करातेलाई चाहिँ अलिकति भास्ट रूपमा लाने होइन।
अह। अह। उहुँ।
अनि यो फुटसल पनि त्यो मेरो त विधा होइन होइन।
अह, अह।
अनि यहाँको भाइहरूलाई फुटसल पनि एउटा खेल्ने इन्ट्रेस्ट हुन्छ नि त, उनीहरू पनि अब त्यो फुटसल खेलेर बाहिरतिर जान्छ भने त उनीहरू त नराम्रो काममा लाग्दैन नि त।
उहुँ।
अनि मेरो चाहिँ त्यो दर्ता गरेर किर्तिपुरमै एउटा ठुलो टुर्नामेन्ट गर्ने एउटा सपना छ होइन।
उहुँ।
त्यो सपना चाहिँ अब हेरौँ, अब स्थानीय सरकारबाट कतिको सहयोग हुन्छ। आजसम्म त मैले सहयोग लिएको पनि छैन होइन।
अह।
जति पनि मैले प्रोग्रामहरू मैले चलाएँ अनि मेरो आफ्नै गोजी मैले जुन मैले कमाएँ नै होइन, आफूले कमाएको खर्च मैले बचाएर त्यसैबाट मैले अहिलेसम्म प्रोग्राम गरेको छु।
उहुँ। अह।
कसैसँग पनि मैले हात थापेर मैले प्रोग्राम गर्न लाएँ भनेर मैले हात थापेर मागेर चाहिँ त्यो प्रोग्राम गरेको छैन मैले आजसम्म चाहिँ।
उहुँ।
अबको योजना भनेको चाहिँ स्थानीय सरकारहरूसँग मिल्ने, उहाँहरूसँग सरसल्लाह गर्ने। आखिर मैले गर्ने काम भनेको त किर्तिपुरलाई चिनाउनु हो नि त होइन।
एकदमै।
अब किर्तिपुरलाई अब एउटा टुर्नामेन्ट गर्दाखेरि त अब मैले नेसनल लेभलमै टुर्नामेन्ट अब के कराते गरेँ भने त अब भनौँ न विभिन्न जिल्लाहरूबाट आउने त किर्तिपुर हो होइन।
उहुँ, उहुँ।
एउटा किर्तिपुर भनेर नाम पनि चल्छ, अब किर्तिपुरको एउटा आन्तरिक पर्यटक पनि भयो होइन, धेरै फाइदा छ खेलकुदबाट।
अह। अह।
अनि उहाँ हाम्रो मेयर साहबहरू, अब स्थानीय सरकार, अब वडाहरू सबैजनासँग एउटा सरसल्लाह गरेर तपाईँहरूले पनि हाम्रो एउटा खेलकुदलाई अब माथि लानको लागि सहयोग गरिदिनुहोस् भन्ने हाम्रो भावी योजना छ।
अह।
मलाई लाग्छ उहाँहरूले चाहिँ मैले एक दुईचोटि हाम्रो उपमेयरज्यू सरस्वती खड्का हुनुहुन्छ होइन, उहाँसँग मैले एकचोटि भेटेर पनि मैले कुरा गरेको छु। अब आजसम्म त खेलकुदलाई हामीले नगरपालिकामा वडाहरूमा यसरी एउटा प्रस्ताव पनि राखेको छैन होइन, राखेको पनि छैन।
उहुँ, उहुँ। अह, अह।
स्थानीय सरकारबाट सहयोग भयो भने हामीले कति धेरै गर्न सक्छौँ, हजुरहरूले सहयोग गर्नुपर्छ भन्दा हुन्छ एउटा प्रपोजल बनाएर आउनु भन्ने एउटा हामीलाई वचन दिनुभएको छ होइन।
उहुँ।
हेर्दै जाउँ उहाँले कतिसम्म गर्नुहुन्छ।
तपाईँको साथ सहयोग तपाईँलाई सबैको मिलोस्।
हजुर
भावी योजना तपाईँका धेरै छन्, ती सबै सकेसम्म सबै सफल तरिकाले अगाडि बढोस् भन्दै कार्यक्रममा बिदा माग्छु।
हजुर हजुर
हस् त, कार्यक्रममा समय दिनुभयो यसका लागि धेरै धन्यवाद।
हुन्छ, मलाई पनि मनमा लागेको दुई शब्द दुःख सुखको कुराहरू उजागर गर्ने मौका दिनुभयो, यहाँ लगायत यहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरिदिनु भयो, समय दिनुभयो, यसका लागि धेरै धन्यवाद। अन्य अरू क्षेत्रका अरू कुराहरू पनि लिएर फेरि हामी तपाईँहरू सामु उपस्थित हुने नै छौँ। शिक्षा सन्देश सँगै रहनुहोला। नमस्कार।